सबैजनालाई नमस्ते नमस्कार है। फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ भन्न चाहन्छु। र आजको चाहिँ न्यू डे न्यू भ्लगमा म बिरामी छु हल्का मल्का। यहाँनिर चाहिँ के भयो के भयो है, अब अहिले भराइ देखाउँछु म। यहाँनिर चाहिँ मलाई कता कता मान्छेहरूले चाहिँ भन्छन् तँलाई केले मुतिदिएको, स्पाइडरम्यान के त्यसले मुतिदिएको हो भन्छन्। यहाँ घाँटीमा मेरो बिफिरा आएर घाउ पनि भइरहेछ, अनि त्यही भएर त्यहाँनिर ठक्क हस्पिटल जानु पऱ्यो एकछिन भनेर हस्पिटलतिर जाँदैछु। अनि काठमाडौँतिर आमा पनि जाने भन्दै हुनुहुन्छ, त्यही भएर त्यहाँनिर आमालाई सिफारिस पनि निकालिदिनु पऱ्यो भनेर जाँदैछु म। के कस्तो हुन्छ कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। यहाँनिर हेर्नु ल, मकै त्यहाँदेखि उता पनि अलिक त छैन, सबै चाहिँ काटिनु रहेछ। यहाँ मकै सबै बाँदरले खाएको है, यस्तो छ। माथि नै पुरै खाली छ, सबै बाँदरले खाएको, केही बाँकी रहेन। अनि यहाँनिरको यो खिरा पनि ढालिदिनु भएछ। म गर्भवती भन्न चाहन्छु, तर यहाँ दाइहरूलाई चाहिँ बाटो बन्द भएछ। अब दाइहरू पछि आएर सफा गर्नुपर्छ है मिलेर दाजु। ल त्यही नै हो, के कस्तो हुन्छ म के कस्तो देखाउन कोसिस गर्नेछु, हेर्नु होला। टक्क यहाँनिर त खेत रोपेर पानीले नि पुगेछ हल्का मल्का, अनि हरियो भएछ, क्या दामी भो भएछ। हाम्रो त छैन यस्तो। ए पुरै लिस्पु लाङ्गा पुरै, अब त घ्रङको लाङ्गा भाल लोर्से तरिसक्यो फेरि ठ्याक्कै ओरा हिँडेको बेला। लिस्पुलेको मकै जोगिने भयो, लोर्से लिगाम सक्ने भयो अब। आया। ए बाँदर पनि कति रहेछ त, यहाँ चाहिँ छैन है। तर रोडको हालतिक्रम यस्तो छ, पानी पर्दैछ। फोन चाहिँ मेरो वाटरप्रुफ होइन, फेरि पनि म बन्द गर्न चाहन्छु ल भिडियो चाहिँ। ढुङ्गा नहान्नु है, यहाँ बिहे गरेको छैन, बिहे गर्ने रहर छ, बिहे नगरी मर्छु क्या फेरि। हजुर अप्ठ्यारो रहेछ त, लाम्दिनँ भने सिलाम्दै थाल्ने त चाहिँ। बाँदर नै फेरि भालपट्टि लग्ने यहाँ लोर्सेपट्टि। ठक्क लाएर म चाहिँ लिस्पु आइपुगेको अवस्था। हाम्रो दाजुभाइको घरहरू चाहिँ यिनै हुन्, यतैतिर हुन्, यी तल पनि हुन्। अहिले सबै यो घरमा अहिले हालै कोही हुनुहुन्न, यता नि कोही हुनुहुन्न। अहिले गाउँघरमा सबै मान्छेहरू काममा व्यस्त, त्यही माथि गाउँमा नभएको। लिस्पुमा त ठोप्प, लोर्सेमा 3 जना, यहाँ घरमा एकजना बुहारी, त्यो पनि मिस भएको कारणले आएर बस्यो मात्रै, नत्र त कहाँ बस्ने हो र। यस्तो छ गाउँघर, शून्य शून्य छ। भाले चाहिँ खतरा रहेछ, फुल पनि पो रोपिहाल्नु भएछ त। यस्तो छ ल गाउँघरको अवस्था। हे सकियो है सकियो। हाम्रो दाजुभाइहरू पनि सबै टाप आफ्नो भविष्य खोज्दै सबैजना हिँडिहाले। अब गाउँघरमा चाहिँ बुढाबुढी नसक्ने म जस्तो मात्रै हो, युवा भनेको नसक्ने म जस्तो हो, बुढाबुढी त बुढाबुढी नै भइहाले। यत्रो राम्रो घर छ यहाँ, यस्तो छ ल। सबै यता हाम्रो दाजुभाइकै घर हो। हाम्रो चाहिँ घर 3 नम्बर भए पनि दाजुभाइ चाहिँ 4 नम्बर। साबिक चाहिँ होइन, अहिले चाहिँ वडा सबैले 5 भन्छन्।
वडा कार्यालय चाहिँ पाँचै हो। यस्तो छ। ढोट फल्दै दाजु। माकै चाहिँ चाउदिम नि। सिसी पनि नेप्रा चाहिँ गानी नि भाउजू मात्रै हौँ ल। रोबाख्ली दिम नि। ए, ब्याङ्सी नेसपाली मेको त्यहाँ मिख्ली दिस्ता रहेछ। ए, ओगुनका मसला काटेर मुरेबे मिरिस है। मे त वडासम्म लम पऱ्यो, हस्पिटल लम पऱ्यो रङमा दाजु। लङ है दाजु। के छ? यस्तो छ दाउरा, दाउरा राखेको चाहिँ खतरा रहेछ त। हाम्रो विवश भतिजको घर यस्तो छ। गाउँघर पनि शून्यमाथि शून्य शून्य, पुरै जिरै भयो त हो न। गाउँघर सम्झिँदा पनि। अब मेरो स्टोरेजै फुल भइसकेको छ भने फेरि तरिका। हजुर। ए, ओत्ता? अहँ। अब दिके थाहा मात्रै। अँ, परमा। गो अलिक मिना बुङु पा पिपी मिलाम दिङु गो। नेप्रा कन्दा सिउ। पेउ अङु बङु फेरि मे नेप्रा कम नेप्रा। अँ, दिका नात दके लेके चाहिँ दिम्रे त। इनि ओक्ता मिउ? ए।
आफूसँग कला हुँदा गर्दाखेरि हुन्छ।
फेरि त्यो अघि मैले उ गरेकोबाट त फेरि राम्रै पो देखिन्छ हौ।
कतिले कला नभएकोले त्यही देखाएर पनि के के आफ्नो बोल्नु जानेको हुँदैन। होइन, त्यो त अब त्यो पनि चलिरहेको हुन्छ फेरि।
म चाहिँ
एउटा केटी छ नि यस्तो यस्तो देखाउने।
के देखाउने?
मोटी मोटी केटी छ। टाटेको त छैन अर्को। तर फटा।
लिम्बुनी हो कि क्या?
मस्त होला होइन।
लिम्बुनी?
लिम्बुनी छैन। त्यो के हो नाम चाहिँ रैनी नै होला हौ। कोही किचन पनि छ उसको, होटल सानो सानो के हो, त्यो होटलतिर पनि बनाइरहेको हुन्छ नि भिडियो। किचन रुममा बनाइरहेको हुन्छ नि।
को रहेछ त?
एक दिन भत्तारिनु गर्दा कति छटपटा। कटहर त अनि पक्कै कटहर जस्तो मात्रै ल्याएर रहेछ नि त, अनि राम्रो कटहर थिएन।
राम्रो नि। सेतो चाहियो, सेतो ल्याएछु, रातो चाहियो, रातो ल्याएछु, त्यो अन्त राम्रो कस्तो राम्रो हुन्छ? कालो कटहर हुँदैन।
त्यो त बस्ने बाघको जस्तो जस्तो मात्रै छ।
ठुलो ठुलो ल्यायो भने यो के गर्नु, खाइसक्यो भने हुन्छ। सानो ल्याएर चट्ट यसो हात खाँदै हिँड्दा पनि भयो।
त्यो त धेरै नै सानो सानो मात्रै रहेछ।
यसो।
हाम्रो वडा कार्यालय ल, यो चाहिँ स्कुल चाहिँ यो तलको अफिस चाहिँ यस्तो छ। यहाँ हाम्रो वडा चाहिँ अरूको चाहिँ प्लास्टरसँगको छ ढलानहरू टक्क, हाम्रो चाहिँ यस्तो छ, जग्गामा अलिक नमिलेर अरे भन्ने सुन्छु। अब यसपालि चाहिँ बन्छ क्यारे।
पर्खिने नै हो देलमीले।
के छ त अनि भ्लग सग राम्रै चल्दैछ कि के कति के हुँदैछ?
ठिकै छ होल्नसम्म।
मान्छे देखिँदैन, यी टोलोमा मान्छे देखिन्छ।
आउने पैसा आउने बेजो चाहिँ छैन, जाने बेजो मात्रै छ।
यो गाउँघरमा त्यसै त हो नि, के गर्नु र, के गर्नु सकिन्छ र?
व्यवसाय
आम्मा अहिले छैन यो, न खेतीपाती रहेछ न व्यवसाय रहेछ न के छ।
खेतीपाती रोपे पनि रोपिँदैन होला त,
छ चिसो यो अब नचलेपछि त अलिअलि गर्नै पर्यो। दोकान व्यवसायले मात्रै खासै उँभो लागेन, त्यही भएर।
फेरि गएको उधारो उठ्दैन होला,
ए उधारो नै हो, त्यही उधारो गर्दा त हो,
पसल छोड्दा उधारो उठ्दैन अरे त।
उठ्दैन नि फेरि।
अनि उधारो उठाउनुको लागि
पसल गर्न झन् डुबिन्छ। यस्तै छ के।
कि उधारो माया मार्नु पऱ्यो कि पसल होइन।
गाह्रो छ यो, गाह्रो छ।
अब खाजा चाहिँ यो पास्ता खाउँ कि भन्ने कुरो छ,
के गरौँ त अङ्कल, खाजा बनाइदिउँ
बनाइदिनु न दुईजनालाई पुग्ने गरी, दुईजना।
तिनजनालाई? एउटा चाउचाउ हालेर बनाइदिउँ त एउटा दुइटा।
तर अलिक मजाको थिममा बासी छ कि नत्र भएन।
यो त पाक्नै पर्छ।
यसपालि त गाइजहरू भिडियो पनि अत्यन्तै छोटो, त्यति धेरै राम्रो पनि भएन, उत्कृष्ट पनि भएन। किन भन्नुहुन्छ भने एकदम पानी परिरहेछ, यहाँनिर पानी परिरहेछ। अनि फेरि म प्लस उताबाट चाहिँ बुहारीसँग आएँ कि, त्यही भएर बुहारीसँग के भिडियो बनाउँदै हिँड्नु भनेर मैले भिडियो बनाइनँ। बुहारीहरू पनि जानुभयो, अब म पनि उकालोतिर लाग्दैछु घरतिर। गाह्रो छ गाइजहरू, त्यही नै हो। ए खानु नपिउनु पुरपुरोमा चिनो भने जस्तो, खानु पिउनु लाउनु केही छैन। भिडियो बनायो पैसा सको, अपलोड गर्यो पैसा सको, जे गरेर पनि सबै पैसा मात्रै सकिने, सक्ने मेलो मात्रै आउने छैन। त्यही हो। तँ माइला भिडियो हेर्दैछस् भने हेरे, यहाँबाट लडेको याद छ कि छैन त? डाम्नालाई यहाँबाट लडेर राति 1 बजीतिर बोकेको। हा ल त्यही हो गाइजहरू, अब नेक्स्ट भिडियोमा भेटौँला। यसपालिको चाहिँ यस्तै त्यस्तै भयो।